उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामीले खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामीले रमाउँछौँ। यति मात्रै होइन, तर हामी आफ्नै सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र आशा उत्पन्न गराउँछ र आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धर्मी मानिसहरूका निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्ति महान अनि सर्वज्ञानी र सर्वव्यापी परमधन्य परमेश्वर बुवा, येशू प्रभु ख्रीष्टको नाउँमा। हुन्छ, यो समय चाहिँ हामी सबैजना आफ्नो ठाउँबाट उभिनेछौँ अनि 8 नम्बर भजन गाएर हामी स्तुति प्रशंसा गर्नेछौँ। मानिस जातिलाई प्रेम गर्नुभएको छ, ताकि तपाईँ परमेश्वरले प्रभु मानिस जातिलाई अति नै प्रेम गर्नुभएको छ र तपाईँ परमेश्वरले प्रेम गरेर प्रभु आज मानिस जाति पापमा मरिरहेका देख्नुभयो र त्यसै गरी प्रभु तपाईँले आफ्नो एकलौती पुत्रलाई यस संसारमा पठाउनुभयो र तपाईँको पुत्रको रगतदेखि प्रभु हाम्रो सबै अधर्म पापलाई मेटाइलानुभएको छ। हामी तपाईँलाई हृदय खोलेर धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ महिमाको परमेश्वर हुनुहुँदछ प्रभु। हामीले चढाएका अनि स्तुति अनि प्रशंसाबाट तपाईँ परमेश्वर महिमित हुनुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो सबै अन्तर बिन्ती अनि प्रभु स्तुति प्रशंसाबाट तपाईँ परमेश्वर महिमित हुनुहोस् भन्दै बिन्ती पुकार गर्दछौँ येशू प्रभुको नाउँमा। आमेन। हामी सबैजना बस्नेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आजको हाम्रो कार्यक्रम हामी सुन्नेछौँ सूचना। आज चाहिँ हाम्रो क्षेत्र महिला दिवस कार्यक्रम रहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक क्षेत्रबाट अनि प्रत्येक मण्डली सङ्गति, प्रत्येक सङ्गति र मण्डलीबाट आउनुभएका, उपस्थित हुनुभएका सबैजना आमा दिदीबहिनीहरूलाई हामी स्वागत गर्दछौँ। अनि आजको हाम्रो सूचना हामी सुन्नेछौँ। आज मिति 2082 29 गते। आज सञ्चालकमा हुनुहुन्छ उपाध्यक्ष श्री एस्तर तामाङज्यू भोल्डे सङ्गतिबाट। बाइबल पढेर प्रार्थनाको लागि हुनुहुन्छ श्री तेज कुमारी राई, मरखोला महिला सङ्गतिबाट।
क्षेत्र सचिव श्री सारा सुनारज्यू, कटारी मण्डली सङ्गतिबाट। अनि आजको आत्मिक विषय रहेको छ आत्मिक जीवनको जाँच, पहिलो कोरिन्थी 2 अध्यायको 15 पद। त्यसपछि हाम्रो खाजाको समय रहेको छ। अनि त्यसपछि खाजापछि हाम्रो 1 बजे मनोरञ्जन कार्यक्रम हुनेछ, जसमा सञ्चालक हुनुहुन्छ श्री सुस्मिता राई, लामेलवारी महिला सङ्गति। विशेष कार्यक्रम प्रत्येक मण्डलीबाट, प्रत्येक मण्डली सङ्गतिबाट हुनेछ र सबैले कण्ठ गर्ने पद पहिलो कोरिन्थी 2 अध्यायको 15 पद रहेको छ। त्यसै गरी अर्को सूचना पनि यहाँनिर जानकारीको लागि दिनुभएको छ। हाम्रो मुठी।
दिनेछौँ। मरौपरबाट हुन्छ।
हुन्छ, विशेष गरी त प्रभुलाई धन्यवाद होस्। जति पनि टाढा नजिकदेखि आउनुभएका प्रभुका जनाहरूमा सम्पूर्णलाई जय मसीह। हुन्छ, बाइबल प्रार्थना गर्नेछु। यसरी प्रार्थना गर्नेछु। मैले बाइबलमा चाहिँ थोरै थोरै लेखेको छु, तिन ठाउँबाट पढ्नेछु अनि प्रार्थना गर्नेछु है त। पहिलो नम्बरमा लेखेको छु प्रेरितको पुस्तकबाट चाहिँ थोरै लेखेको छु है। प्रेरित 2 अध्यायको 34 पदमा हेर्नेछु। यसरी लेखेको छ, विश्वास गर्नेहरू जति सबै एकसाथ बसेर तिमीहरूका सबै थोक साझा थिए। शक्ति र भोजन हुनुहुन्छ। उहाँले मेरो उद्धार गर्नुभएको छ भनेर चाहिँ यहाँ चाहिँ लेखेको छ। र भजन सङ्ग्रहको पुस्तक र आउने 82 सालको लागि पनि प्रभु तपाईँ बसेको अहिलेदेखि हामीलाई प्रत्येक सालमा हामीलाई सहायता गर्दै, तयारी बनाउँदै, हामीलाई बलियो र दरिलो बनाउँदै प्रभु अगाडि बढाउनु पर्ने प्रार्थना गर्छौँ प्रभु। प्रत्येक आफ्ना छोराछोरीहरूको साथ रहनुभएको छ, सहायता अगुवाई गर्नुभएको छ भन्दै हामीले हरेक कुराहरू यो जति पनि यो 2082 सालमा साँच्चै हामीले बोलेर पनि हामीले भुल गरेका छौँ होला, गल्ती गरेका छौँ होला, हामीले साँच्चै काम गरेर पनि कहिलेकाहीँ हामीले गल्ती गरेका छौँ होला प्रभु। त्यसमा हामीलाई बालक छोराछोरी सम्झिकन हामीलाई क्षमा दिनुभएको छ। अनि हामीलाई हरेक कुरामा फेरि पनि सहायता गर्नुभएको छ भन्दै आजको यो साँच्चै कार्यक्रमलाई सबै तपाईँको हातमा राख्छौँ। अनि विशेष प्रभु तपाईँको साँच्चै सञ्चालन गर्ने छोरी लगायत वचनकर्ता आफ्ना छोरीलाई प्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले उनीहरूको सहायता रहनुभएको छ, सहायता र अगुवाई गर्नुभएको छ। तपाईँको पवित्र आत्माले भरपुर उहाँलाई सहायता दिनुभएको छ। गर्दै मेरो भुल त्रुटिहरू छ भने प्रभु क्षमा माग्दै बिन्ती अनि प्रार्थना चढाउँछु, हामीलाई माया र प्रेम गर्नुहुने प्रभु येशूको नाममा।
आमेन। तेज कुमारी आन्टीलाई धेरै धेरै धन्यवाद छ। उहाँले बाइबल प्रार्थना गरिसक्नुभएको छ। यस समयमा चाहिँ हामी समूह प्रार्थना गर्नुहुनेछ। यो समूह प्रार्थना विषयहरू तपाईँहरूले राख्नुभयो भने चाहिँ सबैले मौका पाउनुहुन्छ। हुन्छ, यस समय म प्रार्थनाको समय विषय राख्ने निम्ति समय पाउनेछु।
सर्वप्रथम परमेश्वरको धन्यवाद होस्। अनि यहाँ उपस्थित हुनुभएका आमा दिदीबहिनीहरूमा सबैलाई प्रभु येशूको नाममा जय मसीह। सदस्य कुमारी राईको लागि उहाँ चाहिँ अहिले एक महिना जस्तो भइसकिसक्यो, उहाँ पूर्व जानुभएको छ, छोरीहरूसँग बसेर एक नम्बरमा उपचार गर्दै हुनुहुन्छ।
मेरो दुई भाइ छोरा, एक भाइ नातिको लागि मैले शनिबारै।
विशेष गरेर तपाईँ हाम्रो मरौखोला मण्डली है, मरौखोला मण्डली चाहिँ हामीले चन्दाहरू पनि राखेका छौँ। त्यसमा चाहिँ धेरै
एउटा भाइको परिवारको लागि विषय राख्न चाहेको छु। ऊ चाहिँ 16-17 वर्षको उमेरको छ। ऊ चाहिँ एउटा छेत्री केटी चाहिँ 18-19 वर्षको, बिहे गरौँ भनेछ, बिहे गरेछ। उसको माइती परिवारहरूले नस्वीकारेर अनि केटीलाई चाहिँ अहिले छुट्याएर आफन्त कहाँ लगेर राखेको छ। त्यसको फैसला होस् भनेर प्रार्थना गरेमा केटा चाहिँ जेलमा।
सँगै सङ्गति दिने, हामीलाई जाँदा स्वागत गर्ने, हामी सँगै सङ्गति गर्ने बहिनी चाहिँ सच्चाइतिर गएर पछि हामी जाँदाखेरि चाहिँ एकदम हामीसँग झगडा गर्ने बात।
म पनि विषय राख्न चाहन्छु। विषय चाहिँ विशेष गरेर
धन्यवाद दिन चाहन्छु। योभन्दा 2-3 वर्ष अगाडि आएर प्रार्थना विषय राख्दाखेरि मेरो कोही पनि विश्वास थिएन। अहिले चार दिनै भाइ छोरा विश्वासी।
सबैजना विश्वास गरेर हामी सबै एकसाथ।
हामी यो सबै प्रार्थनाको विषयलाई हामी समेटेर एकसाथ हामी प्रार्थना गर्नेछौँ। सबै प्रार्थनाको विषयलाई समेटेर गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अङ्कलको श्रीमती जुन प्रकारले क्यान्सर पीडित हुनुहुन्छ, उहाँको साथमा तपाईँ रहनुहोस्। त्यो क्यान्सरमा भएको रोगहरू सबै कीटाणु मार्न सक्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुँदछ प्रभु। उहाँले जुन प्रकारले दबाई गरिरहनु भएको छ, त्यस दबाईमा चाहिँ परमेश्वरले काम गर्नुहोस् भनी हामी घोषणा गर्दछौँ। तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस्। धन्यवाद चढाउँदछौँ प्रभु। हामीलाई यसरी प्रार्थनाका विषयहरू हामीले राखेका छौँ, यो सबै प्रार्थनाका उत्तर दिनुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुँदछ। यो सम्पूर्ण प्रार्थना विषयलाई तपाईँको हातमा समर्पण गर्दछौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो प्रभु हाम्रो सबै अन्तर्भित्र तपाईँको हातमा राख्दै येशू प्रभुको नाउँमा। हामी एउटा भजन गाउनेछौँ अनि भजन गाएपछि चाहिँ आजको विषयतर्फ हामी जानेछौँ। हामी भजन गाउनेछौँ 504 नम्बर भजन। मेरो निश्चय गरेको छु। हामी विशेष आजको हाम्रो महिला दिवसको भागमा हामी जानेछौँ। आज हाम्रो महिला दिवसको प्रवचनकर्ता वक्ता हुनुहुन्छ, सारा सुनुवार हुनुहुन्छ, उहाँलाई यो समय हामी दिनेछौँ।
प्रेसिडेन्ट चर्च इन नेपालले चाहिँ महिला सङ्गति सुरु गरेको दिन भनेर थाहा पाउन सक्छौँ है। आज महिला दिवस चाहिँ किन मनाइँदैछ भनेर भन्दाखेरि चाहिँ थाहा पाउनुभयो होला होइन। हामी प्रेसबिटेरियन चर्च इन नेपालले चाहिँ महिला सङ्गति सुरु गरेको दिन। आज हामीले धेरै देशको ठाउँमा चाहिँ महिला सङ्गति सुरु गरिसकेका छौँ। अनि हामीले महिला सङ्गतिमा चाहिँ के गर्ने गर्छौँ भन्दाखेरि हामी सबैलाई थाहा पनि होला है। हामी महिला सङ्गतिमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको ज्ञान बुद्धि हामी आमा दिदी बहिनीले गर्नुपर्ने जिम्मेवारी चाहिँ के हो, कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, परमेश्वरले चाहिँ हामीलाई के सिकाउनु भएको छ, सबैलाई महिला दिवसको धेरै धेरै शुभकामना। हुन्छ, हामी धेरै बेर हलबल नगरिकन हामी सिधै आजको भागमा जानेछौँ। 1 कोरिन्थी 2 को 9 पदलाई म पढेर प्रार्थना गरेर आजको वचनलाई सुरु गर्नेछु। यहाँ यसो लेखिएको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। आफ्नो वचन पढेर सुनाइमा सबैलाई आशीर्वाद भएको होस्। हुन्छ, हामी सुरु गरौँ, प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, अति उच्च अनि महिमित सिंहासनमा राज गर्नुहुने जीवित अनि जिउँदो परमेश्वर प्रभु येशू राजाको नाममा। हुन्छ, आजको हाम्रो शीर्षक चाहिँ हामी सबैलाई थाहा छ है। आजको शीर्षक छ आत्मिक जीवनको जाँच। र चाहिँ हामीलाई केन्द्र महिलाबाट आएको दिनुभएको विषय है। हामी सबैलाई थाहा छ। आज हामीले पढ्नुपर्ने पद पनि यही हो है। आत्मिक जीवनको जाँच। तर हामी हेर्नेछौँ 1 कोरिन्थी 2 को 8 देखि।
सबैजना एकसाथ उभिनेछौँ अनि परमेश्वरको प्रार्थनाद्वारा आजको हाम्रो पहिलो महिला दिवस सेसनलाई चाहिँ हामी अन्त्य गर्नेछौँ। दोस्रो सेसन छ। आउनुहोस्, हामी एकसाथ परमेश्वरको प्रार्थना गर्नेछौँ। हे
हाम्रा स्वर्गमा बस्नुहुने पिता। आउनुहोस्, हामी परमेश्वरको वचन सुन्नेछौँ। भजन सङ्ग्रह 149 को। हुन्छ? ल, हुन्छ, म चाहिँ सुरुमा चाहिँ कण्ठस्थ पदबाट बोलाउनेछु, अनि फेरि कण्ठस्थ पद सकेपछि विशेष कार्यक्रमको लागि बोलाउनेछु। तर सबैभन्दा सुरुमा चाहिँ कण्ठस्थ पदको निम्ति चाहिँ म यो समय चाहिँ कटारी महिला सङ्गतिलाई दिन्छु र हाम्रो कण्ठस्थ पद कतिको कति थियो? कुन? ताली बजाउनुहोस्, ताली।
कोही पनि नहाँस्नुहोस् प्रभुको निम्ति, होइन? बिर्सेको कुरा निक्लेर गइहाल्छ है। हामी सुरु गर्नेछौँ।
आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
कण्ठस्थ पदको लागि।
प्रभुको नाममा सबैलाई जय मसीह। जय मसीह। जति पढ्दा चाहिँ कटारी मण्डली नै, तर हामी जति पढ्दा चाहिँ कटारी मण्डली नै, तर
हामी भजनमा हामीले 292, कोरस 292 हामी गाउँदैछौँ।
हुन्छ, हामी सुरु गर्नेछौँ।
आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्।
833 गाउन गइरहेका छौँ। हुन्छ, त्यसमा हामी सुरु गर्नेछौँ। सुन न साथी, सुन लो येशूको वचन, शान्ति र आनन्द पाउनेछ अनन्त जीवन। हो, शान्ति र आनन्द पाउनेछ अनन्त जीवन। संसारको माया प्रेमले मृत्युमा पुर्‍याउँछ। येशूको अमर प्रेमले जीवनमा डोर्‍याउँछ। मर्नु त आखिर छँदैछ, भेटिन्छ सबैलाई। येशूमा विश्वास गरेर बचाउन आत्मालाई। हो, येशूमा विश्वास गरेर बचाउन आत्मालाई। सुन न साथी, सुन लो येशूको वचन, शान्ति र आनन्द पाउनेछ अनन्त जीवन। हो, शान्ति र आनन्द पाउनेछ अनन्त जीवन। धरतीको सबै मानिसलाई यो शुभ खबर छ। येशूको पछि हिँड्नेलाई अनन्त जीवन छ। संसारको ज्योति येशू हुन्, अँध्यारो हटाउने, आफ्नो प्राण त्यागेर हामीलाई बचाउने। हो, आफ्नो प्राण त्यागेर हामीलाई बचाउने। सुन न साथी, सुन लो येशूको वचन, शान्ति र आनन्द पाउनेछौ अनन्त जीवन। हो, शान्ति र आनन्द पाउनेछौ अनन्त जीवन।
हामी पहिलो कोरिन्थी 2 अध्यायको 15 पदलाई गइरहेका छौँ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
आमेन। हामीले बोलेका बादलका मायाहरू, हाम्रा रङ्गीन शिरका सपनाहरू, हामीले बोलेका बादलका मायाहरू, हाम्रा
पहिलो कोरिन्थी 2 अध्यायको 15। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
आज्ञाकारिताको बाटोमा जीवनले आराधना गर्न चाहन्छु। जीवनले आराधना गर्न चाहन्छु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा।
जय मसीह। जय मसीह।